भन्न चाहन्छु। र यसै ठाउँमा रहेर महिमा सञ्चालन गरेर हिँड्नुहुने र हामी सबैको उद्धार होस् भनेर लाग्नुभएको हाम्रा याम सरलाई पनि म धन्यवाद गर्दछु। र आज चाहिँ मेरो गवाईलाई जोड्नु पर्दाखेरि अस्ति पनि आएर एकचोटि मैले आफ्नो गवाई चाहिँ भनेको थिएँ। र आज चाहिँ म मेरो दिदीको
सुसमाचार सुन्नुभयो।
हजुर।
सुसमाचार सुनेको ग्रहण कसले गरिदिनु भयो, त्यसलाई दिनुहोला।
ए, त्यो पनि। हजुर, हस्, ईश्वरलाई धन्यवाद। र ग्रहण चङ्गाइ चाहिँ मैले कपन शाखाबाट पाएको थिएँ। हाम्रो रविन्द्र सर, सन्तोषी म्यामको हातबाट ग्रहण चङ्गाइ पाएको थिएँ मैले। उहाँहरूलाई पनि म करोड करोड धन्यवाद गर्न चाहन्छु। र म अब गवाईतिर नै लाग्छु। अब त्यति बोल्ने अनुभव नभएकोले होला अलिक हडबडिन पनि सक्छु है। यसरी कहिले पनि अब बोलेर हिँडेको छैन, अगाडि बढिएको थिएन, धेरै टाइम नै भएको छैन। म चाहिँ ईश्वरको सन्तान भएको लगभग त्यस्तै पोहोर सालको भदौबाट 1 वर्ष भयो भनौँ, 1 वर्षको सन्तान भएँ म। पितालाई करोड करोड धन्यवाद गर्दछु। दुःख कष्ट परेको बेला पिताले चुनेर आफ्नो राज्यमा खडा गराएर आज उद्धार गरेर उन्नति दिनुभयो, आशिष दिनुभयो र यहाँसम्म ल्याइपुर्याउनु भएको छ। पितालाई करोड करोड धन्यवाद गर्दछु म प्रभु येशू मसीहको नाममा। र गवाईतर्फ लाग्नु पर्दाखेरि मैले आफ्नो गवाई चाहिँ धेरैचोटि नै भनिसकेँ र आज चाहिँ म मेरो दिदीको गवाईलाई जोड्न चाहन्छु। मेरो दिदी पनि यहीँ हुनुहुन्छ, यहीँ जापानमै हुनुहुन्छ। उहाँ आउनुभएको चाहिँ लगभग 2 वर्ष जति भयो र म चाहिँ यहाँ आएको 4 महिना हुन्छ। अब पर्सि 14 तारिक 4 महिना हुन्छ म आएको चाहिँ। दिदी चाहिँ 2 वर्ष हुन लाग्यो, 2 वर्षदेखि नै यतै हुनुहुन्छ। र नेपालमा हुँदादेखि नै हो, ऊ चाहिँ पहिल्यैदेखि अब बिरामी हुने, सधैँ एक दिन उसलाई सन्चो हुँदैन थियो, कहिले के कहिले के भइरहने, धामी झाँक्रीकोमा पनि गइरहने, हस्पिटल त कति जान्थे जान्थे, कहिले थाइरोइड, कहिले के, कहिले ग्यास्ट्रिक, कहिले छोप्ने, कहिले अब ढल्दिने, कहिले बेहोस हुने, त्यस्तो थिए। त्यही क्रममा चल्दा चल्दै चल्दा चल्दै अब उतै हुँदादेखिको अब सच्चाइ गएर सर म्यामहरूसँग ग्रहणसँगै थापिसकेपछि ठिक भएर जापान आएको थिएँ। र जापान आइसकेपछि उसको चाहिँ पछि हामीलाई सुनाउँथे, उसको चाहिँ यहाँ छातीमा अलिक अप्ठ्यारो ठाउँमा एउटा त्यो के भन्ने मास पलाए जस्तो, अब पिलो आए जस्तो, त्यो गेडा गेडा जस्तो फर्म भएछ। त्यो अब फर्म हुँदै जाँदाखेरि त्यो दुख्दा नि नदुख्ने, बढ्दै बढ्दै दिन प्रतिदिन बढ्दै जाने, बढ्दै गएछ। अनि त्यस पछाडि हामीलाई, म त्यति बेला त म वहीँ नेपालमै थिएँ, अनि फोन गरेर सुनाउँथेँ, रुन्थेँ पनि है। अब हामीलाई पनि टेन्सन भयो, मलाई त क्यान्सरै भयो कि क्या भनेर त्यसरी आत्तिन्थेँ। अब यतातिर अब हस्पिटलमा गएर कसलाई देखाउँ, मलाई त्यति भाषा पनि आउन्न, कसलाई के भन्ने, कोसँग सहारा मान्ने माग्ने भनेर त्यसरी आत्तिरहेकी थिएँ। अनि हामीले उताबाट पनि अब उसलाई हौसला दिइरहेको थियौँ, होइन सबै चिज हुन्छ, नआत्ति त यसरी नै सबै चिज ईश्वरमै सुम्पिँदै, ईश्वरको सन्तान भएर त यसरी आत्तिनु हुँदैन यसो भनेर उसलाई उतादेखि नै हौसलाहरू दिइरहेको थियौँ। त्यही पनि अब एक्लै यहाँ छोरी मान्छे, कसैको सहारा नै केही नै, त्यही भएर पनि त्यसरी आत्ति होला, मलाई त क्यान्सरै भयो होला भनेर त्यसरी रुन्थे, फोन गरेर रुन्थे, आत्तिन्थे। अनि त्यही क्रममा चाहिँ उसले यहाँ हाम्रो याम सरलाई अब उतै नेपालतिरको कन्ट्याक्टतिरबाट याम सरलाई भेटिछ। याम सरलाई यहाँबाट आएर याम सरसँग आएर ग्रहणसँगै थापेपछि आफ्नो समस्याहरू बताइसकेपछि अनि त्यस पछाडि यहाँ सरबाट चङ्गाइसँगै थापेर गइसके पछाडि उसले चाहिँ एक दिन सपनामा के देखिछ भनेदेखि, राति सुतेको बेलामा सपनामा चाहिँ त्यो चिज निस्केको, निस्केर गएको, फुटेको, त्यसबाट पिप निस्केको, त्यस्तो सपना देखिछ उसले। र बिहान उठिसके पछाडि चाहिँ त्यो चिज अब पिप अनि त्यो गाँठो नै निस्केर बसे जस्तो क्या, त्यो पिलोको त्यो आँखो निस्केको हुन्छ नि, हो त्यसरी नै निस्केर बसेको रहेछ। अनि त्यस पछाडि त्यो चिज अब त्यत्तिकै हरायो। पितालाई करोड करोड धन्यवाद गर्दछु म येशूको नाममा, चमत्कारै गरेर देखाउनु भयो पिता परमेश्वरले। अनि त्यस पछाडि अब अहिले खुसी भए चाहिँ आनन्दले हिँडेको चाहिँ उसलाई अब बिराम सिराम पनि छैन होइन, आय स्रोतको बाटोहरू पनि बन्दै गएका छन्, आम्दानी पनि राम्रै गरिरहेकी छ। सधैँ बिरामी भएर दुःख पाएर हिँडिरहने मान्छे, त्यस्तो अवस्थामा भएकी मान्छे अब नेपाल फर्किन्छु भनेर सोचिरहेकी थिए, तर पिताले अड्याएर राख्नुभयो यहाँनिर। पितालाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा। र अर्को मेरो गवाई भन्नुपर्दाखेरि अस्ति भर्खरै हो, धेरै दिन भएको छैन, 15-20 दिन अगाडि हो। मम्मी घरमा ढाड दुखेर सुत्नुभयो। मम्मी घरमा ढाड दुखेर उठ्नै नसक्ने, अब बेडबाट घुँडा टेकेर उठ्न पनि नसक्ने त्यस्तो अवस्थामा पुग्नुभयो मम्मी। अब मम्मी त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, पहिला पनि अब भइरहेको थियो त्यो मम्मीलाई। अनि त्यस पछाडि अब उता सरहरूसँग पनि, अब अहिले चाहिँ उहाँ कपन शाखाको महिमा सञ्चालनमा छैन, केही कारणवश अब चाँडै सञ्चालनमा ल्याउनु हुनेछ पिताले। यसमा नि पिताले ल्याइसक्नुभयो भनेर पितालाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा। र महिमामा जुट्न पनि नपाउनु भएको अवस्थामा अब दुष्ट शैतानले त्यति बेला गाँजिहालेछ मम्मीलाई। मम्मीलाई गाँजिसके पछाडि चाहिँ अब तपाईँको मम्मी सुत्या सुत्या हुनुभयो, उठ्न पनि नसक्ने, माथि छततिर पनि जान नसक्ने, नानी बहिनीहरूलाई अब खानासाना बनाएर पनि दिन नसक्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। र मम्मीलाई अब फोनमा आफै चङ्गाइ गर्नु, आफै अब प्रार्थना गर्नु, अन्य भाषामा बस्नुभन्दा गरिरहेको छु गरिरहेको छु भनेर अब मम्मी पनि अब त्यसरी आत्तिहाल्नुभयो। अब त्यस्तो अवस्थामा भइसकेपछि सायद जो कोही पनि आत्तिहाल्छन् होला, हडबडिहाल्छन् होला। र अनि यहाँ याम सरलाई अनि दिदीले फोन गरेर भनिदिनु भएछ, सर घरमा मम्मीलाई यस्तो यस्तो भयो, एकचोटि हजुरले फोन गरेर कुरा गरिदिनुहोस्, चङ्गाइदिनुहोस्, केही हौसला दिनुहोस्, ईश्वरका वचनहरू सुनाइदिनुहोस् भनिसके पछाडि याम सरले यताबाट पनि फोन गरेर मम्मीलाई त्यो भनिसके पछाडि र आफै पनि उताका सर म्यामहरूले पनि गरिसके पछाडि मम्मी लगभग 3-4 दिनमै उठेर हिँड्न सक्ने योग्यको बनाउनु भयो पिताले। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा। र होइन, सबै चिज आनन्दै छ अहिले त। अब कस्तो लाग्छ भने केही चिजको पनि टेन्सनै लाग्दैन, केही चिजको पनि अब यो चिन्ता नै छैन भन्नुपर्छ है। भन्नुपर्दाखेरि अब जे पनि अब ईश्वर हुनुहुन्छ, ईश्वरको जो जे इच्छा छ त्यो नै पुरा हुनेवाला छ। मैले चाहेर पनि हुँदैन, मैले कर गरेर पनि हुँदैन, मैले रहर गरेर पनि हुँदैन, मैले जबरजस्ती गरेर पनि हुँदैन। अब यस्तो भन्ने मन बनाइदिनु भएको छ पिताले। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्दछु। र अवश्य नै पिताको योजना हाम्रो राम्रोकै लागि हुनेछ, हाम्रो सफलताकै लागि हुनेछ, हाम्रो उन्नतिकै लागि हुनेछ। र ईश्वरको योजना सधैँ अब हाम्रै राम्रोको लागि हुनेछ। र पितालाई यसको लागि नै करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा।
वचन पढेर सुनाउनु इच्छा छ, यसरी आफ्नो इच्छाले।
गरौँ सर, मैले त अहिलेसम्म गरेको
के
पितालाई धन्यवाद। र आज अब सरले वचन मैले नै पढेर सुनाउनु भन्नुभयो र अहिलेसम्म त मैले यो अवसर पनि पाएको थिइनँ र गरेको पनि थिइनँ। यो पनि पिताकै इच्छा होला। पितालाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा। सर,
जुन
यो
मत्ती, लुका, जुनको बारेमा पेज नम्बर हेरेर जुनबाट
यो हितोपदेश 16:17 को नै
ठुलो कति छ अनि त्यसैको त्यसको सानोको 16 होला। जस्तो कि 16 को 17 हितोपदेशको।
पितालाई धन्यवाद मसीह येशूको नाममा। र पिताको वचन छ यहाँ, पिताले भन्नुभएको छ हितोपदेश 16:17 मा, इमान्दारको मूल बाटो खराबीदेखि अलग रहन्छ, जसले आफ्नो बाटोको रखवाली गर्छ त्यसले आफ्नो जीवनको रखवाली गर्छ। र अब यसै वचन अनुसार अब मैले त त्यति अहिलेसम्म यो गरेको छैन, त्यति अब मलाई त्यो इलाबोरेट गरेर भन्न पनि आउँदैन। हजुर, अब मैले बुझे अनुसारले अब पिताले नै बुझाउनु हुनेछ, अब मलाई त त्यति ज्ञान छैन। भन्नुभएको छ इमान्दारको मूल बाटो खराबीदेखि अलग रहन्छ। र हुन पनि आखिर साँच्चै नै हो, हामीले जति इमान्दारिता देखाएर अगाडि बढ्छौँ, जति नै अब पिताको आज्ञाहरू मानेर, पिताका विचारहरूमा लागेर, पिताका वचनहरू मनसाथमा लिएर अगाडि बढ्दछौँ, हाम्रो बाटो चाहिँ अलग नै रहन्छ। जति पनि अब समाजमा सांसारिकमा रहेर जति पनि अब अलग बाटोमा हुनुहुन्छ, अब त्यो खराबी पनि भन्न मिल्दैन, उहाँहरूको अनुसारले त्यो सही नै बाटो होला, सही नै चिज गरिरहनु भएको होला, तर हाम्रो नजरमा हुनसक्छ। र हामी चाहिँ उहाँहरूबाट अलग रहेर उहाँहरूलाई सम्झाएर, उहाँहरूलाई बुझाएर हामी आफ्नो मूल बाटोमा चाहिँ इमान्दारीका साथ पिताको कार्य गर्दै, पिताको प्रशंसा गर्दै लाग्नुपर्छ। र जसले आफ्नो बाटोको रखवाली गर्छ त्यसले आफ्नो जीवनको रखवाली गर्छ। र हामीले आफ्नो बाटोको रखवाली गऱ्यौँ भने पिताले हाम्रो जीवनको रखवाली गर्नुहुनेछ।
हामी इमान्दारिता भयौँ, हामीले कसैलाई छलकपट गरेनौँ भनेदेखि अवश्य नै पिता हामी साथमै हुनुहुन्छ, हाम्रो आत्मामै हुनुहुन्छ र सदा सर्वदा पिताले हाम्रो लागि आशिष वर्षाइरहनु हुनेछ, हाम्रो उन्नतिको लागि हामीलाई बाटोहरू देखाउनु हुनेछ। हाम्रा लागि जति पनि नबनेका बाटाहरू छन्, हाम्रा लागि अब शैतानले जति पनि बाटोमा रोकावट बनेर बसेका शैतानहरूलाई पनि पिताले येशू मसीहको नाममा तिनीहरूलाई लखटिएर हाम्रो बाटो सफा क्लियर राखिदिएर, हाम्रो नबनेको बाटो पनि बनाइदिएर, बन्द भएका ढोकाहरू पनि खोलिदिएर पिताले आशिष वर्षाउनु हुनेछ। यसको लागि पनि पितालाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा।